भियतनामको हालोङ खाडीमा डुङ्गा पल्टिँदा 37 जनाको मृत्यु भएको छ। खराब मौसमका कारण पर्यटक सवार डुङ्गा पल्टिँदा कम्तीमा 37 जनाको मृत्यु भएको हो। डुङ्गामा 48 यात्रु र 5 जना चालक दलका सदस्य थिए। उद्धार टोलीले 11 जनालाई जीवितै उद्धार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। भियतनामको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य हालोङ खाडीमा शनिबार दिउँसो पर्यटकहरू डुङ्गामा चढेर रमाइरहेका थिए। सोही समयमा तीव्र हावा, भारी वर्षा र चट्याङ सहितको आँधीबेरीले सो डुङ्गा पल्टिएको थियो। पर्यटकहरूलाई दर्शनीय स्थलहरूको यात्रामा लैजाँदै गरेको डुङ्गा अचानक आँधीको चपेटामा परेर पल्टिँदा यो दुर्घटना भएको हो। भियतनामको सरकारी सञ्चार माध्यमले 37 जनाको मृत्यु भएको पुष्टि गरेको छ। समाचार अनुसार वन्डरसी नामक डुङ्गा 48 जना यात्रु र चालक दलका 5 सदस्यलाई लिएर प्रमुख पर्यटकीय स्थल हा लङ वेको यात्रामा थियो। उनीहरू सबै भियतनामी नागरिक थिए। VN express पत्रिकाका अनुसार उद्धारकर्मीहरूले 11 जनालाई बचाएका छन् र डुङ्गा पल्टिएको ठाउँबाट शवहरू निकालेका छन्। पत्रिकाका अनुसार तीव्र हावाका कारण डुङ्गा पल्टिएको थियो। बचाइएकाहरू मध्ये एक 14 वर्षीय बालक पनि छन्, जसलाई पल्टिएको डुङ्गाभित्र फसेको 4 घण्टापछि उद्धार गरिएको थियो। उक्त पत्रिकाले जनाए अनुसार अधिकांश यात्रुहरू देशको राजधानी हनोईबाट आएका पर्यटक थिए, जसमा करिब 20 जना बालबालिका पनि थिए। हालङ वेका एक स्थानीय कार्यालयका कर्मचारीले समाचार एजेन्सी AFP लाई बताए अनुसार दिउँसो करिब 2 बजे आकाशमा अँध्यारो छायो। त्यसपछि खुट्टाको बुढी औँला जत्रो असिना पर्न थाल्यो। मुसलधारे वर्षा, आँधी र चट्याङ पर्न थाल्यो। दुर्घटनाबाट बचेका एक 10 वर्षीय बालकले सरकारी सञ्चार माध्यम भियतनाम नेटसँग आफ्नो भयानक अनुभव बाँड्दै भनेका छन्, मैले गहिरो सास लिएँ, एउटा खाली ठाउँमा पौडिए, डुबुल्की मारे अनि फेरि पौडिएर माथि आए। म मद्दतको लागि चिच्याएँ, त्यसपछि सैनिकहरूको डुङ्गाले मलाई माथि तान्यो। भियतनामी प्रधानमन्त्री फाम मिन्ह चिन्हले पीडितका परिवारप्रति समवेदना व्यक्त गरेका छन्। उनले रक्षा तथा सार्वजनिक सुरक्षा बललाई उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। उनले घटनाको कारणबारे अनुसन्धान गर्न निर्देशन दिएको र कुनै पनि उल्लङ्घन भएमा कडा कारवाही गर्ने बाचा गरेका छन्। यसैबीच एक उष्णकटिबन्धीय आँधी पनि यस क्षेत्रतिर बढिरहेको छ। उनले घटनाको कारणबारे अनुसन्धान गर्न निर्देशन दिएको र कुनै पनि उल्लङ्घन भएमा कडा कारवाही गर्ने बाचा गरेका छन्। यसैबीच एक उष्णकटिबन्धीय आँधी पनि यसै क्षेत्रतिर बढिरहेको छ। राष्ट्रिय मौसम पूर्वानुमान अनुसार विफा नामक आँधी अर्को हप्ता भियतनामको उत्तरी क्षेत्र, जसमा हा लङ वेको तट पनि पर्दछ, मा ठोकिने आशंका छ।